यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिसकेपछि साँच्चै भन्नुपर्दाखेरि घाँटीमा अड्केको हड्डी बराबर बन्ने अवस्था परिसकेको छ, ताकि पुराना केही व्यक्तिहरूलाई पक्रेन भने सरकारमाथि जनताले प्रश्न उठाउनेछ। र अहिले भर्खरै मात्र शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी भएको विषय चर्चामा छ र उहाँहरू यति बेला विदेशमा हुनुहुन्छ। नेपालमा ल्याउन सक्ला कि नसक्ला, यो केवल एउटा मिडियाबाजी मात्रै हो कि? यसै विषयमा कुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभाग सचिव हुनुहुन्छ केशव राज अधिकारी। नमस्कार सर, स्वागत छ।
नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र तपाईँ जिम्मेवार तहमा पनि हुनुहुन्छ। अहिले जनताले खोजेका व्यक्ति जो लामो समयदेखि जनताको रगत चुस्यो भन्ने खालको एक खालको आरोप लाग्ने गर्छ, उहाँहरूलाई नेपाल ल्याउने तयारी तपाईँहरूको के हो खास?
एक नम्बर कुरो त जो तपाईँले अघि राख्नुभयो के अरे शेरबहादुर देउवालाई समातेन भने हैन जनताहरू आक्रोशित भन्ने छ। यो विषयमा आम जनता केमा आश्वस्त हुनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसको सभापति थियो अर्थात् पूर्व प्रधानमन्त्री थियो भन्दैमा उहाँलाई समात्ने भन्ने कुरो चाहिँ हुन्न है। तर उहाँले गरेका कामहरूप्रति सरकारले दोषी ठहर्याएको खण्डमा हैन विभिन्न कारणले, चाहे चाहिँ उहाँको घरमा जलेका पैसाको विषय होस्, चाहे 5-6 चोटि प्रधानमन्त्री हुँदाखेरि गरेका अकुत सम्पत्ति कमाएको विषय होस्, चाहे चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ उहाँहरू भागिराख्नु भएको छ होइन त्यसको विषयमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ अर्को भुटानी शरणार्थी बनाएर भेजेको काण्ड होस् होइन, सबै काण्डले उहाँलाई समात्न सक्छ। नेपालको कानुनभन्दा माथिबाट कोही पनि छैनन्। कानुनले उहाँलाई समात्नुपर्छ भन्यो भने समात्छ। हेर्नुहोस् यहाँ न त्यसलाई बालेनले समात्नुपर्छ भन्छ, न कुलमानले भन्छ, आज के अरे न रविले भन्छ, न सुनारले भन्छ। भन्छ त केवल कसले भन्छ? कानुनले भन्छ, न्यायालयले भन्छ। न्यायालयले त्यो गर भन्यो भने गर्नुपर्छ। हामी कसैलाई प्रतिशोध लिएर चाहिँ गर्दैनौँ। जहाँसम्म लाग्छ उहाँ अब विदेशमै हुनुहुन्छ होइन, उहाँहरूको अब शङ्का चाहिँ के छ भने हामीलाई लाग्ने चाहिँ अब साँच्चीकै नेपाल गइहाल्यो भने हामी पनि बर्बाद हुन्छौँ कि भन्ने उहाँहरूलाई एउटा त्रास छ। त्यो स्वाभाविकै पनि हो, त्यो मुनासिबै पनि हो। किनभने उनको घरमा डढेका त्यो लाखौँका डलरहरू, करोडौँका नेपाली नोटहरू, हजारका नोटहरू होइन, भन्नुहोस् न कति ज्वेलर्सीहरू थियो होला, कति चाहिँ त्यहाँको चाहिँ हिरा मोतीहरू थियो होला त्यो घरमा, भन्नुहोस् न होइन। त्यो सबै चिजहरूको अब सरकारले त छानबिन गर्छ। छानबिन गरिसकेपछि कहाँबाट ल्यायो भनेर भन्दाखेरि त भ्रष्टाचार गरेर ल्याएको हुन्छ, ठहरिन्छ नै, त्यो त आम जनताले बुझिसकेका छन्। तसर्थ उहाँहरू स्वदेश नआउन नि सक्छ है। एउटा के त भन्दाखेरि उहाँहरूको अकुत सम्पत्ति विदेशमा पनि छ हुन सक्छ र छ नै होइन। त्यसले गर्दा उहाँहरू स्वदेश नआउन पनि सक्छ। इनकेस स्वदेश नआइसक्यो भने अन्तर्राष्ट्रिय रूपमा लगाउने उहाँले चाहिँ भ्रष्टाचार गरेको प्रमाणित रूपमा भयो भने उहाँलाई चाहिँ तपाईँको एउटा चाहिँ इन्टरपोल मार्फत पनि उहाँलाई नेपालमा झिकाउन सक्नुपर्छ र झिकाउनुपर्छ भन्ने कुरा हो। किनभने नेपालमा नै गलत गरिसकेपछि विदेशमा गएर जो लुक्ने चलन छ त्यसलाई चाहिँ हामीले लुक्न दिनुहुन्न। यो चाहिँ स्वदेशमै भ्रष्टाचारी अनि मात्र जनताहरूले के भन्छ नि होइन अब चाहिँ भ्रष्टाचार गर्नु हुँदैन रहेछ है भन्ने नेतालाई पाठ सिकाउँछ र जनता पनि खुसी हुन्छन्। यो भन्दै गर्दा फेरि प्रतिशोध हामीले राख्नुहुन्न, फेरि पनि मैले भन्छु नेपाली काङ्ग्रेसकै सभापति भएको कारणले गर्नुहुन्न, नेपाली काङ्ग्रेसकै पूर्व प्रधानमन्त्री भएर गर्नुहुन्न। तर गलत गरेछ भने कानुनले प्रमाणित गर्छ भने न्यायमूर्तिप्रति हाम्रो कहीँ दबाब हुँदैन। त्यो गर्छ भने उहाँलाई ल्याएर जेल हाल्ने हो कि कानुनले के भन्छ, कति जरिवाना तिर्ने हो कि होइन, जे भन्छ कानुनले त्यसलाई गर्ने। भुटानको नेपालको परराष्ट्र मन्त्री जस्तो मान्छेले नेपाली नागरिकलाई नागरिक छैन यो भुटानी नागरिक हो भनेर लाखौँ पैसा करोडौँ पैसा ठगेर विदेश पठाउने
होइन। उहाँहरूको यति धेरै तपाईँहरूले गल्ती देख्दै गर्दाखेरि जेनजी आन्दोलनको बेला बिचरा दम्पतिले कुटे खाएको देख्छ कि देख्दैन? जसरी डढेको पैसा देख्ने कानुनले उहाँहरूको टाउकोबाट जिउबाट रगत बगेको कुरा देख्छ कि देख्दैन? जसरी भनिरहेका छन् कि उहाँहरूमाथि चाहिँ कडा रूपमा निर्मम भएर लाग्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, सत्य तथ्य छानबिन गर्नुपर्छ भन्दै गर्दा उहाँहरूमाथि आक्रमण गर्ने माथि चाहिँ सरकारले के गर्छ?
एउटा कुरो के बुझ्नु पर्यो भने जति पनि आक्रमण गर्न गएका युवाहरू छन् कि त काङ्ग्रेसका छन् कि त एमालेका छन् होइन, कार्यकर्ता हुने, कार्यकर्ता पनि नभनौँ, उहाँहरूका भोटरहरू हुन्। तर ती भोटरहरूले किन पिटे त भन्ने प्रश्न आउँछ नि त। यो देशबाट भ्रष्टाचार गरेर, यो देशलाई कङ्गाल बनाएर, सुशासनभन्दा बढी भ्रष्टाचारी गरेर, सुशासनलाई मलजल दिएर हो भन्नुहोस् न, कर्मचारी तन्त्रलाई आफ्नो हातमा पक्रिएर शासनसित म चाहिँ तपाईँको एउटा चाहिँ के भन्छन् यो ऊ जस्तो महाराजा जस्तो बनेर कमाएको पैसा होइन, आज देश चाहिँ यो हालत बनाइस् भनेर चाहिँ त्यो जनताको प्रतिकार हो त्यो। यहाँ मात्रै होइन, श्रीलङ्का पनि त्यो भएको छ, बङ्गलादेशमा पनि भएको छ। केही दिनपछि त्यस्तै पऱ्यो भने अमेरिका पनि हुनसक्छ, हेर्नुहोस् न अझै केही दिनपछि अमेरिका ठुलो चाहिँ दुर्घटनामा पर्नेवाला पनि मैले देखिरहेको छु। त्यो चाहिँ मेरो आत्माले त्यसरी भनिरहेको छ, अमेरिकाले गरे पनि त्यहाँ पनि त्यस्तै हुनसक्छ। तसर्थ राज्यलाई दोहन गर्ने होइन, राज्यलाई दोहन गर्ने, आफ्नो अकुतको सम्पत्ति कमाउने यस्ता मान्छेहरूलाई त नरपिचास भनेर चाहिँ पिट्न सक्छन्, कुट्न सक्छन्। त्यो जनआक्रोश हो, त्यो जनविद्रोह हो। जनविद्रोहले ल्याएपछि जे पनि हुनसक्छ। तर मानवीय क्षति भएन हामी त्यसलाई धन्य भन्छौँ, हुन पनि हुनु हुँदैन, मानवीय क्षति हुनु हुँदैन। तर उहाँ जीवितै रहेर आफूले गरेको कुकर्मको फल जेलमा बसेर हो कि होइन चाहिँ कहाँ बसेर तिर्यो भने जनताले छर्लङ्ग देख्छन् र चाहिँ त्यो छर्लङ्ग देखेपछि दोस्रो पुस्ता जो अहिले चाहिँ जन्मेका पिँढीहरूले भ्रष्टाचार गर्नु हुँदो रहेछ, मान्छे साँच्चीकै इमान्दारी हुनुपर्ने रहेछ, मान्छे साँच्चीकै तपाईँको स्वावलम्बन हुनुपर्ने रहेछ, मान्छेले साँच्चीकै झुट बोल्नु हुँदो रहेछ भन्ने कुरा पाठ सिकाउँछ होइन। तसर्थ उहाँले गरेका जो कामहरू बोल्ने त धेरै होइन होइन, उहाँ कमै बोल्ने मान्छे पनि हो।
होइन,
एक त उहाँलाई अर्को कारण पनि छ, बोल्न नमिल्ने पनि छ, त्यसले गर्दा पनि कम बोल्यो होला, तैपनि उहाँ कमै बोल्ने मान्छे हो। तर उहाँहरूको यति सेटिङ हुन्थ्यो कि तपाईँको होइन, त्यो कुरै छोडिदिनुहोस् न, डडेलधुराबाट आएको मान्छे होइन, डडेलधुरामा कति थियो होला तिनका पैतृक सम्पत्ति, चाहे राँडै होस् भन्नुहोस् न, त्यहाँको सम्पत्ति बेचेर ल्याएर यहाँ आएर त त्यति त गर्न सक्दैन थियो नि त होइन, बिजनेस केही छैन भन्नुहोस् न, राजनीतिक बुढीको नि राजनीतिक, बुढाको नि राजनीतिक, शेरबहादुर पनि राजनीति गरेर खाने।
होइन, बिजनेस त भनियो त, हिल्टन होटल लगायत केही स्कुलहरू समेत नाममा मुछिए,
सुन्नु न, हिल्टन होटल भयो खोल्या कति भयो, स्कुलमा उसले कति लगानी गरेर खोलेको हो, गर्न पाएन भनेपछि त्यस्तो कुरामा हामी लाग्न हुँदैन।
जसले उद्घाटन समेत गर्न पाएन।
त्यो सबै उहाँहरूको देखावटी बिजनेस हो होइन। उहाँहरूको बिजनेस भनेर त ऊ देखेन, नेपाली नागरिकलाई पैसा भएकोलाई चाहिँ के गर्ने, उसले चाहिँ मसँग पैसा छैन विदेश जाऊ तिमी भन्ने अर्को सेटिङबाट ल्याउन लाउने, उसले कागजपत्र मिलाउने, यही त हो नि। योभन्दा मानव तस्कर हो नि यो त।
हो।
मानव तस्करभन्दा ठुलो अपराध के हुनसक्छ भन्नुहोस् त? नेपालीलाई गैर नेपाली बनाएर पठाएको, त्यो पनि कसले? परराष्ट्र मन्त्रीले। परराष्ट्र मन्त्री को हुन्? पूर्व प्रधानमन्त्रीको श्रीमती। अनि तपाईँलाई पक्राउ पूर्जी पर्दामा यति आश्चर्य मान्न पर्दैन, ऊ नेपाली नागरिक हुन्
होइन, नेपाल प्रहरीले ल्याउन सक्छ त भन्ने प्रश्न पनि त छ नि।
होइन। यस्तो नेपालको सुन्नुहोस् न,
तपाईँ आफै पनि त डाउट हुनुहुन्छ, नआउन सक्छ।
नआउन सक्छ, तर उसलाई मैले भने नि ल्याउनुपर्छ र आउँछ ऊ, जसरी पनि आउँछ। हेर्नुहोस्, नआएर उहाँले गल्ती गरेको छैन, कारवाही नभइकन सुखै छैन।
अब अहिले पक्रेका केही व्यक्तिहरू त छोड्ने तयारी छ भनेर व्यापक हल्ला भइरहेको अवस्थामा अब शेरबहादुर देउवा ल्याएर पक्रेर अर्थात् भित्र राखेर के पाउँछन् त जनताले? के तपाईँहरूको आफ्नो सरकारलाई सफल बनाउने मार्गदर्शन मात्रै हो त?
यस्तो हुन्छ, सुन्नु न, सफल बनाउने मार्गदर्शन होइन, उनीहरूले न्याय गरेको छ भने, अन्याय गरेको छ भने कारवाही गर्यो भने त्यो मात्रै सफल हुन्छ। बुझ्नु भएन कि? थुन्नको लागि देखावटी थुन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन र अहिलेको सरकारले गर्दैन, प्रतिशोध पनि राख्दैन, कानुनले जे भन्छ त्यो गर्छ। त्यस कारणले उहाँलाई नेपाल सरकारले अहिले पछिल्लो समय छानबिन गर्नुपर्छ। बुढाबुढीलाई नै भनेको छ, उहाँहरू छानबिनको दायरामा आउनुहुन्छ र आउनुपर्छ।
तपाईँले भन्नुभयो एक हिसाबले साँच्चै भन्नुपर्दा शेरबहादुर देउवा कम बोल्ने व्यक्ति, उसो त अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह पनि कम बोल्ने व्यक्ति। धेरै बोल्नेले चकचकेले गाल पार्छ, घुसघुसेले ताल पार्छ भन्ने एउटा उदाहरण छ। अब हिजो जसरी शेरबहादुर देउवाले ताल पार्यो, भोलि बालेन्द्र शाहले त्यसरी ताल पार्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
दुईटा चिजमा ताल पार्न पर्छ मान्छेले। बालेन उहाँहरूले ताल पार्नुभयो के को लागि त भन्दा अकुत धन सम्पत्ति भ्रष्टाचार गरेर ताल पार्नुभयो। त्यो जनताले बुझेर आज उसले त्यसको परिणामस्वरूप नेपाल छोडेर भाग्नै पर्दैछ, आफ्नो देश छोडेर। यत्रो हल्ला भइरहेछ, पूर्व प्रधानमन्त्रीले पिटाइ खाएको छ, परराष्ट्र मन्त्रीले पिटाइ खाएको छ, रगत आएको छ, लछार पछार बनाएको छ। किन त? के अस्तित्व रह्यो त त्यो छ छचोटि प्रधानमन्त्री भएर के पायो त देशले? र तिनले पनि के पाए त? त्यही एउटा भ्रष्टाचार पाए र जनताको लात पाए, त्यही ताल पारे शेरबहादुर देउवाले। भने बालेन शाहले अब के ताल पार्नुपर्छ भन्दाखेरि हिजो गरेका कुकर्मको मान्छेहरूलाई जेल हाल्ने, सुशासन र समृद्धिलाई अगाडि बढाउने होइन। र नाम यसै आइराखेको छ, नेपालमा त आएको छ, विश्व सामी नै who is Balen, Balen is a great person भन्ने बनाउने, बुझ्नु भने कि त्यो खालको चाहिँ उहाँले ताल पार्नुपर्छ।
अब हिजो जनता रवि रवि भने, चुनाव ताका बालेन बालेन भने, चुनाव जितिसकेपछि सुदन सुदन भन्ने अवस्थामा आएको छ अहिलेको सरकारको केही व्यक्तिहरूको नाम। यो तपाईँहरूको वरीयता पनि, रासपाको नेताहरूको वरीयता पनि जनताले के हिजो रवि पछि बालेन, बालेन पछि सुदन खोजेको हो?
होइन, अब यता बुझ्नु होला, त्यो कुरा के छ भने हाम्रो मर्यादाक्रम पार्टीले राम्रोसँग स्पष्ट ढङ्गले राखेको छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, प्रथम उपाध्यक्ष डिबी अर्याल, त्यसपछि स्वर्णिम वाग्ले, यावत ढङ्गले हाम्रो पार्टीको सिस्टमले गइरहेको छ।
बालेन्द्र शाह,
महामन्त्रीजी हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ, त्यसपछि सचिवालयको साथीहरू हुनुहुन्छ होइन, त्यसरी राखिएको छ। भनेपछि अब जनताले कहिलेकाहीँ जसले राम्रो गर्छ त्यसको वाउ गर्ने त हुन्छ नि होइन, स्वाभाविकै हो नि।
त्यो स्वाभाविक हो।
जस्तो घाम चर्क्यो, ओहो कस्तो घाम चर्क्यो, स्वाभाविक हो जनताले प्रतिक्रिया दिने। हावा चल्यो, ओहो हुरी बतास आयो, अब हुरी बतास एउटा घाम थियो, अहिले हुरी बतास आयो, चिसो भने ओहो चिसो भयो, त्यो जनताको प्रतिक्रिया भने समय सान्दर्भिक हुन्छ। एकचोटि बालेन, आज एकचोटि रवि थियो, फेरि रवि अझै पनि छन्, अहिले बालेन पनि छन्, अहिले सुदनले जो काम गरिरहेको छ सुदन पनि छन्। अब स्वर्णिम हुन्छ हेर्नुहोस् है, अब अर्थमन्त्री स्वर्णिमजी हुनुहुन्छ, अहिले आर्थिक बजेट, अब तपाईँ बजेट भाषण आएपछि वाउ स्वर्णिम भन्ने पनि हुन्छ हेर्नुहोस् है। डिबिजी बन्नु भएको छ अहिले चाहिँ नेपालको तपाईँको चाहिँ सभामुख, उहाँ जतिको शालीन भद्र मान्छे, साँच्चीकै एक हिसाबले तपाईँलाई अन्यथा नलाग्ने हो भने आजसम्मको इतिहासमा अलिकति केही त कमजोरी उनले बित्ने बेलामा गरे सुभाष नेम्वाङले, नत्र सुभाष नेम्वाङ भन्दा पनि शालीन भद्र मान्छे डिबी अर्याल चाहिँ अहिले बाहिर, उहाँ चाहिँ वाउ होइन र भन्नुहोस् न।
हो।
त्यसैले सबै नेताहरू वाउ हुन्। शिशिर खनाल हेर्नुहोस्, उहाँ पनि वाउ हुन्।
तर अहिलेका सभामुख डिपी अर्यालको विषयमा केही प्रश्नहरू बजारमा उठ्न थालेका छन्। ती उठ्नु स्वाभाविक हो या होइन त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। गरिब देशको सभामुखको यति धेरै सुन चाँदी हिरा मोती कहाँबाट आयो भन्ने खालको प्रश्न उठेको छ। हो, स्वाभाविक रूपमा उहाँको आफ्नो स्वभाव भन्नुपर्दा हिजोको सुभाषचन्द्र नेम्वाङको दोस्रो रूप नै देखिन्छ, तर पनि यति धेरै सुन चाँदी हिरा मोती कहाँबाट आयो भन्ने प्रश्नको जवाब चाहिँ कसले दिन्छ?
के उहाँले भ्रष्टाचार गर्नुभएको छ भन्नुहोस् न?
तर आरोप त लागेको हो नि।
आरोपमा त मिथ्या आरोप जे पनि लाग्न सक्छ। मैले तपाईँलाई हिजो भने, हिजो के के आरोप लाग्यो यिनले, यिनका पछाडि लाग्ने होइन, यो त विपक्षीले गरेका कुरा हुन्। अहिले तपाईँले देख्नु भएको छ सभामुखको चेयर पनि एउटै चेयर राख भने उनले, बुझ्नु भने के कति सरल रहेछ नि त। मेरो चेयर हुनुपर्छ, स्ट्यान्डर्ड हुनु पऱ्यो, सभामुख त टक्क जस्तो देखिन पऱ्यो, तपाईँहरूभन्दा फरक हुनु पऱ्यो भन्थे नि त। मलाई एउटै चेयर राख उहाँले भने, तर के भन्यो संवैधानिक उसबाट चाहिँ होइन, कलर भन्ने पनि चेन्ज चाहिँ हुनुपर्छ है। देख्नुभयो नि, हामीले सभामुख स्ट्यान्डर्ड ठाउँमा बस्ने खोजेको होइन,
जनताको मनमा बस्ने।
जनताको मनमा बस्ने सभामुख खोजेको, त्यो हाम्रो डिबिआरले गर्नुभएको छ। जनताको मनमा बस्ने प्रधानमन्त्री खोजेको, त्यो हाम्रो बालेन शाहले गरेको छ। हरेक मन्त्रीहरूले गरिरहेको छ। धेरै नहात्थ्यौँ, केही कमजोरी कसैको रह्यो होला, टिका टिप्पणी आयो होला, यसलाई केही फरक पर्दैन। यो हाम्रो 100 दिनको पछि चाहिँ तपाईँले बुझ्नुहुन्छ।
अब भागेर कहीँ नजाने व्यक्तिलाई समातेर ल्याएर राजसपा सरकारले बहादुरी देखाउन खोज्यो या के गर्यो त्यो जनताले भोलि विश्लेषण अर्थात् तपाईँहरूमाथि प्रश्न गर्लान्। जिबी राईलाई समाउन नसक्ने सरकारले सिङ्गापुरमा उपचार गर्न गएका बिरामी द्वय दम्पति शेरबहादुर देउवालाई समाउने तयारी गरेको भन्ने हल्ला छ। जिबी राई खोज्दैन सरकारले?
यस्तो छ, यो विषयमा अलिकति गम्भीर प्रश्न छ। शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री हुन्, उहाँलाई विश्वका मान्छे प्राय मान्छेहरूले चिन्छन् नेपालको, किनभने उहाँको आइडेन्टिटी पनि होला होइन, हुइजी भनेर त भन्ला नि त होइन, भन्नुहोस् न। पूर्व प्रधानमन्त्री हुन्, पूर्व परराष्ट्र मन्त्री हुन् होइन, त्यसको आफ्नै चाहिँ मर्यादा छ, आफ्नै ठाउँ छ होइन। उहाँहरू कुन ढङ्गले अहिले कुदिराख्नु भएको छ थाहा छैन त्यहाँ होइन। तसर्थ उहाँलाई चाहिँ अलिक सजिलो छ।
डिबी राई चाहिँ, सरी जिबी राई चाहिँ कस्तो हो त भन्नुहुन्छ भने यो देशको जनताको पैसा लुटेर अर्कालाई दोष लगाएर आफ्नो भएको आइडेन्टिटीहरू लुकाएर, होइन, कुनै पनि आइडेन्टिटी छैन, फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर वाट्सएप कुनै पनि छैन उहाँको, सबै लुकाएर उहाँ अहिले फरार सूचीमा बसिराख्नु भएको छ।
जिबी राई।
एउटा मान्छेलाई नेपालको त्यो सिस्टम छैन, तर उहाँ काहीँ न काहीँ हुनुहुन्छ, कतै न कतै काहीँ न काहीँ नेपालीहरू विश्वभरि बजारमा छ, काहीँ न काहीँबाट समात्न सकिन्छ भन्ने हाम्रो आकलन मात्रै हो। तर उनी त्यस्तै ठाउँमा गएर बसेको छ, लुकेकै हो नि त, भागेको फरार व्यक्ति हो नि त उनी त हो।
हो हो।
त्यस कारणले गर्दाखेरि शेरबहादुरजीको र पूर्व प्रधानमन्त्री शेरबहादुरजीको, आर्जु राणाको र जिबी राईको चाहिँ चिज फरक हो। तर के भन्छौँ भने मैले कुनै पनि हालतमा तर उहाँलाई पक्राउ गरेर त्यो सहकारीको विषयमा चाहिँ हामीले टुङ्गो लाउनुपर्छ। यो भन्दै गर्दाखेरि तपाईँले देख्नु भएको छ, सहकारी ठग्ने जिबी राई मात्रै होइन, काङ्ग्रेसका नेताहरू पनि छन्, एमालेका नेताहरू पनि छन्। यति सहकारीबाट यति तहसनहस बनाएको छ। आज जुन मान्छेहरू चाहिँ जो अवस्थामा बसेर उनले पैसा जमाएका थिए, महँगो ब्याज दिन्छु भनेर, बैङ्कभन्दा बढी दिन्छु भनेर, यो त राज्यको व्यथिति थियो नि त। यो राज्यको व्यथितिमा सबभन्दा पहिला व्यथिति कसले गर्यो त भन्नुहुन्छ भने सबभन्दा पहिला व्यथिति गर्ने भनेको एमालेको मान्छे। तपाईँहरूलाई हेक्का रहोस्, सहकारीको सुरुवात कसरी भयो भन्ने एमालेकोबाट भयो। यसको पहिलो अध्यक्ष को भन्नुहुन्छ भने मलाई राम्ररी थाहा छ, केशव बडालजी हुनुहुन्छ काभ्रेको, हेर्नुहोस्, एमालेका नेता हुन्।
को भनिदिनुहोस्।
यिनले सुरुवात गरेर यिनले हरेक ठाउँमा एमालेहरू यस्तो कम्युनिस्टहरू यति चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा खालको चाहिँ मान्छेहरू पनि यिनले आफूलाई समात्नलाई शिक्षकहरूलाई शिक्षक सङ्गठन बनाएर समाते, विद्यार्थीहरूलाई विद्यार्थी सङ्गठन बनाएर समाते, मजदुरहरूलाई मजदुर सङ्गठन बनाएर समाते भने अब बाहिर रहेका किसानलाई के गर्ने भन्दा सहकारीबाट थोपा थोपा जम्मा गर्ने, 100जनाले एक एक सय राख्यो भने कति हुन्छ? 10,000 हुन्छ। त्यो 10,000 बरु हामीले चाहिँ ब्याजमा उसलाई दिने भन्ने हिसाबले बनाएर लिएर गएर देशैभरि यो सञ्जाल बनाए र अकुत पैसा कमाए। सबै तिनका मान्छे हुन् टप लिडरमा। कतिपयले त राम्रै गरे, सबैले नराम्रो गरे भन्दिनँ मैले। कतिपयले त फेरि उनका एमालेका बाहेक काङ्ग्रेसले पनि त्यसको सिको सिप्यो होइन, अन्य मान्छेहरूले पनि गरे। तर आज सहकारीले गरेर देशका लाखौँ मान्छेहरू चाहिँ तपाईँको पीडित छन्, चाहे साना किसान होस्, चाहे लघुवित्त होस्, चाहे चाहिँ तपाईँ बहुउद्देशीय होस्, चाहे चाहिँ जेसुकै होस्, सहकारीमा जम्मा गरेको पैसा खाएर धेरै नेताहरू भागिरहेका छन्, फरार भइरहेका छन्। र यसको जिम्मेवारी भनेको एमाले लिनुपर्छ बढी र काङ्ग्रेसका नेता होइन, एमाले जिबी राईको मात्रै भने मैले समग्र सहकारीको व्यथितिको कुरा गरेँ मैले।
जीबी राईको जिम्मा एमाले लिनुपर्ने सहकारीको। त्यसो भए यसको जिम्मा चाहिँ कसले लिन्छ त? हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मलाई 2/3 सरकार चाहियो, मेरो आफ्नो पौरखले पुगेन, त्यसैले मैले ल्याउन सकिनँ, मलाई सहयोग पुगेन भन्दै गर्दा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो जिबी राईको लोकेसन ट्र्याक भयो, हामीले थाहा पायौँ, मलेसियामा पत्ता लायौँ भन्दै गर्दाखेरि त्यति बेला त ल्याउन सक्नु भएन, ठिक छ सहयोग पुगेन होला, अहिले कसले रोकेको छ, अहिले कहाँ छ?
यस्तो छ, अब यो मैले मिडियामा ठ्याक्कै भन्दाखेरि फेरि ठ्याक्कै नै हुन्छ, बुझ्नु भएन कि। अब रविजीले पनि प्रताप त्यतिखेर गृहमन्त्री हुँदाखेरि उहाँ मलेसिया हुनुहुन्छ, हामी प्रायः पक्राउ गर्ने तयारी थियो भनेपछि उहाँ त्यहाँबाट फेरि लापत्ता हुनुभएको छ होइन भन्नुभयो। त्यसले गर्दाखेरि यो विषयमा हामी लाग्यौँ भने फेरि पनि उहाँ फेरि त्यहाँबाट पनि फरार हुन सकिन्छ। तर हाम्रो चाहना सोच के हो भने उहाँलाई नेपाल लिएर आउनुपर्छ कुनै पनि हालतमा, जो पाइन्छ भन्ने लाग्छ, होइन भने इन्टरपोल मार्फत पाउँछ, उहाँको लोकेसन छ, उहाँको चाहिँ फिङ्गर प्रिन्टहरू छ, कुन देश गएको छ के छ सबै पत्ता लगाउन सक्नेछ होइन। त्यो पत्ता लगाएर पनि उहाँलाई चाहिँ यहाँ स्वदेशमा ल्याउनुपर्छ। त्यो देश कहाँ छ त थाहा हुन्छ नि त, हुन त अहिले त फेरि समुद्रबाट जान नै सक्छ, उनी जहाँ पनि पुग्न सक्छ, त्यो चाहिँ अलिकति शङ्काको घेरामा हो। तर एक दिन न पाँच दिन ल्याउँछ। र जति पनि सहकारी पीडितहरू साथीहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, होइन साना मान्छेहरू हुनुहुन्छ, जो चाहिँ ती मान्छेहरूले राखेका पैसाहरू चाहिँ राज्यले होइन, राज्यले चाहिँ किनभने त्यो त राज्यले व्यवस्थापन गरे हो, जो सञ्चालक छ त्यसलाई समात्ने काम भने राज्यले हो। जो चाहिँ तपाईँको सहकारीमा ठगेको छन् त्यसलाई नि समात्न पर्यो, जो ठगिएको छ तिनको पैसा चाहिँ राज्यले मिलाएर फिर्ता गर्नु पर्यो र त्यसलाई समातेर कारबाहीमा हाल्नुपर्छ,
भनेपछि जिबी राई ल्याउनलाई सरकार लागि पर्छ, ल्याउँछ।
लागिपर्छ, ल्याउँछ।
जिबी राई ल्याउन ठुलो कुरो कि सहकारीमा ठगेको पैसा जनतालाई फिर्ता गर्नु ठुलो कुरो?
यस्तो हो,
तपाईँलाई त एउटा के आरोप लाग्यो भने नि, अहिले जति पनि 100 दिनका कामप्रति सँगसँगै सहकारीबाट पीडित भएका जनताको पैसा फिर्ता गर्ने, त्यो फिर्ता गर्नको लागि 10 वर्षदेखि फ्रिजमा रहेका खाताबाट पैसा लगेर तिर्ने भन्ने आरोप लाग्यो। उसो त यो हल्ला व्यापक रूपमा पनि चलेको थियो। के हो साँच्चीकै यो निष्क्रिय बनेको खाताको पैसा लगेर सहकारीको पैसा फिर्ता गर्ने हो?
यो अन्तर्राष्ट्रिय अर्थनीतिमा पनि नेपालको चाहिँ 20 वर्ष भन्ने थियो कि के भन्ने मैले बुझेको हो होइन। कतिपय मान्छेहरू 9-10 वर्षदेखि यता चाहिँ पैसा चाहिँ तपाईँको भनौँ न आफ्नो खातामा राखेर बेपत्ता भएको मान्छेहरू जति पनि छ, पैसाको खोजीनिधि नगर्ने मान्छेहरू जति पनि हुन्छ, लाख होला, करोड होला, सय होला, हजार होला, त्यो सबै राज्यको ढुकुटीमा ल्याउने होइन भने तपाईँले आफ्नो पैसा चलाउनुहोस् है भनेर जस्तो अवेरनेस त गरिरहेको छ त राज्यले, होइन भन्नुहोस् न।
ओहो।
त्यो गरेन भने त स्वतः राज्यको पैसा हो नि, होइन। अहिले यो दुईवटा कुराहरू अब मैले अहिले अलिकति भन्दिनँ तपाईँलाई, तपाईँको प्रसङ्गमा पनि छैन होइन। नेपाल डेभलप गर्नलाई हामीसँग रहेको बजेटहरू कहाँ कहाँ फ्रिज छन्, कसरी चलाउनु पर्छ, त्यो बजेटलाई कहाँनिर सदुपयोग गर्यो भने छिटो जनताले चाहिँ मुनाफा पाउँछन् र जनता चाहिँ एउटा चाहिँ के भन्छन् एउटा चाहिँ विकसनित मुलुकतिर अगाडि बढ्छ भन्ने कुरा हामीलाई केही ज्ञान छ होइन। त्यो अहिले चाहिँ अब अर्थमन्त्रीले अथवा चाहिँ ऊर्जा मन्त्रीले अथवा चाहिँ पर्यटन मन्त्रीले यो चिजहरूलाई चाहिँ बुझेर बिस्तारै अगाडि लान्छ होइन। र हामी आशा गरौँ जनताले खोजेको अपेक्षा छिटै पुरा हुन्छ।
के यो बुझौँ जनतालाई हिजो 500 र 1000को नोट बन्द गर्ने व्यापक चर्चाको बिचमा अब त्यो नहुने भइसकेपछि चाहिँ फ्रिज भएको पैसा ल्याएर चलायमान गर्ने तयारी त होइन?
अहिले तपाईँको प्रश्नमा अलिकति मैले छोटेछु भने एउटा के छ भने हामीले त्यो पैसा ल्याएर दिने सहकारीलाई भनेका छैनौँ। एक त पीडित जो चाहिँ ठग्ने छ उनलाई पनि समात्नु पर्यो। अधिकांश सहकारीको ठगहरूको लगभग लगभग 30-35% अथवा 55% सम्म चाहिँ के छ भने उहाँहरूले ल्यान्डमा लगानी गरेको देखिन्छ, जग्गामा लगानी गरेको देखिन्छ। बुझ्नु भने के त्यो सहकारीको नाममा जग्गा छ तर जग्गा बिक्दैन। अनि त्यहाँबाट त उहाँ त त्यहाँ चाहिँ लोन जसले पैसा राखेको छ ऊ पैसा माग्नेछ। अनि हाकार हाकार गरेर पनि कतिपय व्यवसायहरू भागेको हामीले देखेका छौँ। तिनका जग्गाहरू जफत गर्ने होइन, राज्यको चलेको चाहिँ उसलाई लाने होइन, म पैसा दिएर चाहिँ जनताको पैसा त्यहीँबाट पनि हामी फिर्ता गर्न सक्छौँ। त्यो राज्यले जग्गा लिन सक्छ, लिएर जग्गालाई चाहिँ वितरण गर्न सक्छ, एउटा चाहिँ आयोग बन्न सक्छ त्यसको, भनौँ न एउटा चाहिँ त्यो प्रणालीको त्यो सहकारीको उसको लागि चाहिँ निराकरण आयोग बन्न सक्छ। त्यो आयोगले चाहिँ सबै हेर्छ। धेरै छ यहाँ ट्याक्स छली गरेर गएको मान्छेहरूको जग्गा छन्, श्रमिकहरूले पैसा नपाइरहेको स्थिति छ होइन, तिनलाई पनि श्रम मन्त्रालयबाट ती जग्गाहरू जफत गरेर श्रमिकको पैसा दिएर होइन यावत कुराहरूमा अगाडि बढाउनुपर्छ। धेरै चाहिँ व्यवसायहरू विदेशमा भएको मान्छेहरूले लगानी गरेर फरार भएको स्थितिमा देखिन्छ। अनि तिनको पनि सबै चिज चाहिँ हामीले उत्खनन गरेर राज्यको ढुकुटीमा ल्याएर त्यसपछि जनताले पाउनु पर्ने, श्रमिकले पाउनु पर्ने सबै हामीले वितरण गर्न सक्यौँ भने एउटा पारदर्शी र न्यायमूलक हुन्छ। होइन भने हामी पुरानो जस्तै हुन्छौँ। त्यसलाई हामीले ध्यान दिनुपर्छ। सरकारी जग्गाहरू कति छन्, कति अधिग्रहण गरेका छन्, कतिपय चाहिँ व्यवसायहरूले मैले अहिले भने नि लगानी गर्यो, उनीहरू छोडेर गएको छ, यहाँ व्यक्तिले चलाइराखेको छ।
हो।
बुझ्नु भने त्यो जग्गाहरू न त्यो चाहिँ हिजो त्यहाँ काम गर्ने श्रमिकले पाएको छ, न चाहिँ राज्यले पाएको छ। बिल्डिङ ठड्याएको छ तर त्यहाँ चाहिँ को त मालिक अर्कैले दोहन गरिरहेको छ। सबै चिज हेर्नुपर्छ।
त्यो त भक्तपुरको एउटा ठुलो बिल्डिङ हेर्ने भने पनि ज्वलन्त उदाहरण।
ए होइन, त्यो त देखिहाल्नु भएको छैन, त्यत्रो बिल्डिङहरू त भक्तपुरको, त्यो त एउटा उदाहरण मात्रै हो। धेरै छन् नेपालमा, तराईमा त्यत्तिकै छ, काठमाडौँ भ्यालीमा त्यत्तिकै छ होइन। विदेशी लगानीमा बनेका बिल्डिङहरू व्यक्तिले चलाएर बसेका छन्, भाडा खाएर बसेका छन्। यो चिजहरू सबै हेर्ने दायित्व स्थानीय सरकारको थियो। त्यो ट्याक्स कसले तिर्छ, त्यो घरको त्यो जग्गाको ट्याक्स कसले तिर्छ, नतिरेका ट्याक्सहरूलाई कसरी चाहिँ तपाईँको अधिकरण गर्ने, त्यसको तिराउने मान्छे कहाँ छ भन्ने विषयमा त राज्यले हेर्नु पर्थ्यो नि। त्यो राज्य भनेको त स्थानीय सरकारलाई दिएको छ नि त्यो पावर। तसर्थ अहिले हामीले चाहिँ धेरै अल्मलेर बस्नुभन्दा पनि त्यो पनि धेरै महत्त्वपूर्ण कुरा हो होइन। जो आज एउटा व्यक्ति मात्रै मटाउने काम भएको छ, तर ती व्यक्तिहरूसँग के लिनुपर्छ भने कति वर्ष उसले त्यो भोगचलन गरेको छ त्यसको पनि भाडा लिनु पऱ्यो नि, अथवा उसले भाडा कति वर्षसम्म दिएको छ त्यसको पनि भाडा राज्यले लिनुपर्छ। भनेपछि अब सुशासनको दायरामा ती मान्छेहरू पनि आउँछन्, तिनलाई पनि समात्नुपर्छ।
त म भन्ने कोही हुन्न, कानुनभित्र सबै पर्नुपर्छ।
तम भन्ने कुरै हुँदैन, कानुनभित्र सबै हुनुपर्छ। राज्यको सम्पत्ति कसैले पनि दुरुपयोग गर्न पाउन्न होइन भन्नुहोस् न, त्यो त राज्यको सम्पत्ति हो नि त।
ओहो।
त्यस कारणले यस्तो अवस्थामा लानुपर्छ भनेपछि सबै सेक्टरको मन्त्रालयहरूको असाध्यै ठुलो जिम्मेवारी छ। मध्य पहाडी लोकमार्ग त्यत्तिकै लथालिङ्ग भएको छ होइन भनौँ न, तपाईँको बुढी गण्डकी जलविद्युत आयोजना त्यत्तिकै लथालिङ्ग भएको छ होइन। त्यो भएको हुनाले यी चिजहरूलाई चाहिँ राज्यले छिटो प्राथमिकमा राखेर राष्ट्रिय गौरवको आयोजनाहरूलाई प्राथमिकता राखेर अगाडि लान सक्नुपर्छ। सहकारी पीडितहरूलाई बरु चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ एउटा न्याय दिने, त्यो एउटा चाहिँ मैले भने नि एउटा आयोग बन्न सक्छ। त्यो आयोगले चाहिँ छानबिन गर्ने, सम्पत्ति सम्हाल्ने, व्यवसायहरू गर्ने। सहकारी यति लापरवाहीमा गएको छ, त्यसलाई अलिकति नियमन गरेर कस्तो खालको सहकारी बनाउने, आम जनतासँग पनि राखेर होइन, यो विषयहरूमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यही गर्दै गर्दाखेरि जिबी राई होस् चाहे जोसुकै राई होस्, सहकारीबाट ठगे, कतिले त ठगे भन्न नै मिल्दैन कि उहाँहरूको ल्यान्ड छ, जनताले पैसा मागेका छन्, ल्यान्ड बिक्दैन, जनतालाई पैसा नदिई भएको छैन होइन। यो अवस्थामा पनि धेरै सहकारीहरू देखाएका छौँ। ती मान्छेहरूलाई बेग्लै ढङ्गले हेर्नु पऱ्यो कि राज्यको आँखा सबैलाई एउटै सुलो डोलो हेर्ने खालको चाहिँ हुन भएन भन्ने कुरा चाहिँ हो।
ठिक छ, जनताको मनमा यति बेला ठुलो त्रास, ठुलो एउटा कौतूहलता थियो, यता जिबी राई पक्राउ पर्लान् कि नपर्लान्, अहिले पक्राउ पुर्जी जारी भएका दाम्पत्य द्वय शेरबहादुर देउवा र आर्जु राणा नेपाल आउला नआउला भन्ने ठुलो कौतूहलता थियो। सम्भवतः तपाईँले आफ्नो ढङ्गबाट विश्लेषण गरेर सबै जनतालाई केही हदसम्म बुझाउने प्रयास गर्नुभयो। समय समातेको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.